नमस्कार, म एभरेष्ट गौतम। भिजिट नेपाल इयर 2020लाई सहयोग पुर्याउने उद्देश्यले विभिन्न कूटनीतिक नियोग र एनआरएनएले कार्यक्रम अगाडि बढाएको देखिन्छ। नेपाल भ्रमण प्रवर्धन वर्ष 2019लाई एनआरएनएले अगाडि बढाएको छ भने भर्खरै बेलायतमा रहेको नेपाल एम्बेसीले 22वटा विभिन्न कमिटीहरू, प्रचार प्रसार समिति, सामाजिक सञ्जाल समिति, पर्यटन प्रवर्धन समिति, व्यापार तथा लगानी समिति गरी विभिन्न कार्यहरू अगाडि बढाउँदै आएको छ। नेपाल भ्रमण वर्षको लागि प्रत्येक व्यक्तिहरूले अधिकांश ठाउँमा भ्रमणका लागि सुझाव, सल्लाह र सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गरेको देखिन्छ। सबैतिरबाट नेपाल भ्रमण वर्षलाई सहयोग पुर्याउनको लागि सबैको सहयोगको अपेक्षा समेत गरिएको देखिन्छ। हेरौँ, नेपाल सरकारले विभिन्न सङ्घ संस्था, एनआरएनए लगायत कूटनीतिक नियोगहरूसँग सहकार्यहरू गरेर गर्न जरुरत पनि देखिएको छ र नेपाल भ्रमण वर्षलाई विदेशमा व्यापक रूपमा प्रचार प्रसार गर्नको लागि जरुरत पनि देखिएको छ। त्यस्तै गरी सरकारले मिडल इस्ट, रसिया लगायत जर्मनीमा विविध कार्यहरू गर्ने बताउँदै आएको छ। विश्वका विभिन्न क्षेत्रहरूबाट पर्यटकहरू भित्राएर नेपालको आर्थिक विकासमा टेवा पुर्याउन निकै महत्त्वपूर्ण भूमिका खेल्ने र विश्वमा नेपालीहरूको छवि उच्च गर्नको लागि समेत यसले टेवा पुग्ने, विदेशी मुद्राको प्रमुख स्रोतको रूपमा रहेको पर्यटन प्रवर्धन गर्न सकेमा, पूर्वाधार तयार गराउन सकेमा रोजगारी समेत वृद्धि हुने। नेपालमा अधिकांश पर्यटकहरू विभिन्न उद्देश्यले जाने गरेको देखिन्छ। अमेरिका, युरोप र बेलायत जस्ता देशहरूबाट रमणीय दृश्य हेर्नको लागि हिमालय क्षेत्रमा जाने टुरिस्टहरू बढी देखिन्छन् भने श्रीलङ्का, जापान, कोरिया, थाइल्यान्ड जस्ता देशहरूबाट अधिकांश टुरिस्टहरू गौतम बुद्धको जन्मस्थल स्वयम्भूनाथ, बौद्ध जस्ता स्थलमा जाने गरेको देखिन्छ भने इन्डियाबाट अधिकांश पर्यटकहरू पशुपतिनाथ र हिन्दू टेम्पलहरूमा जाने गरेको देखिन्छ। त्यसलाई विस्तार गर्न जरुरत देखिन्छ। अन्तर्राष्ट्रिय स्तरको एयरपोर्टहरू भएमा सीमित क्षेत्रमा मात्र नभई तिनीहरूले विभिन्न क्षेत्रहरूमा अवतरण गरी देशका विभिन्न क्षेत्रको अवलोकन गर्ने अवसर समेत पाउनेछन्। यातायातको सुधारका साथसाथै डोमेस्टिक फ्लाइटहरूको सुधार गर्न जरुरत देखिन्छ। गएका केही समय डोमेस्टिक फ्लाइटमा निकै समस्या देखिएका कारणले गर्दा पनि विश्वास जित्न जरुरत देखिए पनि सरकारले भिजिट नेपाल इयर 2020लाई मात्र सीमित नराखी पूर्वाधार तयार गर्न सकेमा नेपालको छवि विकास हुनुको साथै आर्थिक स्रोत र साधनले सम्पन्न गर्नको लागि थप टेवा पुग्ने विश्वास गरिएको छ। सबैले सबैतिरबाट सहयोगको अपेक्षा गर्दै नेपाल सरकारले सबै सङ्घ संस्था र कूटनैतिक नियोग एनआरएनएसँग सहकार्य गर्न सकोस् र भिजिट नेपाल इयर 2020 सफलताको लागि शुभकामना छ। धन्यवाद, नमस्कार।